धन्यवाद जगतजी। य्हाङला ग्योइतेन रिमठिम य्हाङसेन तेन्बा सोनाम ल्होछार 2862 ला ज्यबा ढन्बा भन्ने मूल नाराका साथ आज आयोजित सोनाम ल्होछारको अवसरमा आयोजित यो विशाल तामाङ सांस्कृतिक महोत्सवका आदरणीय नेतागणहरू, प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू बाहिरिसक्नु भएको छ। यो समारोहलाई सभ्य र भव्य ढङ्गबाट सम्पन्न गर्नको निम्ति उपस्थित हुनुहुने तमाम आदरणीय ल्होछार प्रेमी तामाङ दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई म आफ्नो व्यक्तिगत तर्फबाट सोनाम ल्होछार 2862 ता ल्हो घोडा वर्ष मूल आयोजक समितिको तर्फबाट हार्दिक स्वागत अभिवादन, लासो फ्याफुल्ला। तपाईंहरू सबैलाई म यो सोनाम ल्होछारको पावन अवसरमा सुख, शान्ति, समृद्धि अनि त्यसै गरी समस्त प्राणी जगतको कल्याणको लागि हार्दिक शुभकामना ज्यबा ढन्बा व्यक्त गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज म धेरै बोल्ने पक्षमा छैन, किनकि यो स्टेज सांस्कृतिक हिरोहरूको स्टेज हो। हामी राजनीतिक कर्मीहरूको, सामाजिक कर्मीहरूको स्टेज होइन। तपाईंहरू सांस्कृतिक गतिविधितर्फ नजर गर्नको निम्ति आतुर हुनुहुन्छ। त्यस कारणले गर्दा म केही कुरा राख्दै तपाईंहरू समक्षबाट म बिदा हुने अनुमति चाहन्छु। आदरणीय तामाङ दाजुभाइ तथा दिदीबहिनीहरू, आजभन्दा 10 वर्ष अगाडि मैले यही सोनाम ल्होछारको स्टेजबाट 2073 सालमा भनेको थिएँ, अब तामाङले एकचोटि इतिहासमा जुवा खेल्नुपर्ने बेला आयो भनेर भनेका थिएँ। आदरणीय तामाङ दाजुभाइ तथा दिदीबहिनीहरू, आज 10 वर्षपछि त्यो जुवा खेल्ने दिन अब नजिक नजिक आउँदैछ। तपाईँ सबै दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्छु, सबैजना सचेत भएर रहनुहोला, तम तयारी अवस्थामा रहनुहोला। 2082 फागुन 21 गते यो देशमा एउटा महासङ्ग्राम हुँदैछ, महानिर्वाचन हुँदैछ। त्यो निर्वाचन मार्फत हामीले हाम्रा तामाङका नेतृत्वहरूलाई विजय गराउनु छ। सबै तामाङ दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यसतर्फ ध्यान आकृष्ट गर्न चाहन्छु। जुवा कसले खेल्दैछ तपाईंहरूले चिन्न जरुरी छ साथीहरू। कसले च्याखे थाप्दैछ चिन्न जरुरी छ साथीहरू। च्याखे थाप्नेहरूलाई त हामीले धेरैचोटि सहयोग गर्‍यौँ, धेरैचोटि भोट गर्‍यौँ, धेरैचोटि मतदान गर्‍यौँ, तर च्याखेलाई सहयोग गरेर भएन। तामाङमाथि जुन 300 वर्षसम्म जुन विभेद, शोषण, दमन गरेर यो अवस्थामा पुर्‍याएको छ, अब च्याखे थापेर नहुने भो। अब एकचोटि जुवा खेल्नुपर्ने भो। यो राजनीतिक रङ्गमञ्चमा, यो चुनावी महासङ्ग्राममा कसले जुवा खेल्दैछ, त्यो जुवा खेल्नेहरूलाई, राजनीतिक जुवारेहरूलाई तपाईंहरू सबैले मतदान गरेर गाउँ गाउँमा, टोल टोलमा महाअभियान सञ्चालन गरेर सहयोग गरिदिनुहोस्। म तपाईंहरूलाई हार्दिकताका साथ आग्रह गर्न चाहन्छु। आदरणीय तामाङ दाजुभाइ तथा दिदीबहिनीहरू, मुलुकमा यति बेला जेनजी विद्रोहपछि राजनीतिक सङ्कट गहिरिएको छ। मुलुक विषम परिस्थितिमा छ। यो अवस्थालाई मध्यनजर गरेर हामीले पटक पटक राजनीतिक दलहरूलाई भन्दै आयौँ, यो अवस्था यस्तो आउँदैछ, तपाईंहरूले यो देशको ताला चाबी बलियो लाउनुहोस्, यो देशको घर बलियो बनाउनुहोस्, यो देशको घर भनेको, यो देशको पिल्लर भनेको आदिवासी जनजातिहरू हुन्, दलित हुन्, मधेसी हुन्, महिला हुन्, खसारे हुन्, पिछडिएका समुदाय हुन्। ती समुदायलाई मजबुत बनाउनुहोस्। त्यसका लागि गणतन्त्र बलियो बनाऊ, सङ्घीयता बलियो बनाऊ, धर्मनिरपेक्षता बलियो बनाऊ, समावेशी समानुपातिक प्रतिनिधित्वलाई वास्तविक रूपमा प्रयोग गर। हामीले यो व्यापक रूपमा जोरदारसँग आवाज उठायौँ, तर दलहरूले पत्याएनन्, मानेनन्। यो किसिमको जेनजी विद्रोहबाट एउटा भयानक विस्फोट भयो। नेपालको इतिहासमै सबैभन्दा ठुलो धनजनको क्षति हामीले भोग्यौँ, बेहोर्यौँ। फेरि पनि म राजनीतिक पार्टीहरूलाई आग्रह गर्छु, तपाईँहरू गल्ती करेक्सन गर्नुहोस्। तपाईँहरूले जुन निर्वाचनमा टिकट बाँड्दै हुनुहुन्छ, समानुपातिक सूचीमा जुन नामहरू राख्नु भएको छ, त्यो नामहरू हेर्दाखेरि तपाईँहरू करेक्सन भएको जस्तो हामीलाई लागेको छैन, तपाईँहरू सचिएको जस्तो हामीलाई लागेको छैन। तामाङहरूलाई टिकट दिँदाखेरि कुन किसिमले अपहेलित गरिरहेको छ, म पार्टीको नाम भन्न चाहन्न, तर यो नामप्रति, यो सङ्ख्याप्रति हाम्रो चित्त बुझाइ छैन, हामीलाई सहज लागेको छैन। त्यस कारणले गर्दा म पार्टीहरूलाई फेरि आग्रह गर्छु, पुराना नयाँ दलहरूलाई म यही मञ्चबाट भन्छु, करेक्सन सच्याउनुहोस्, अझै समय छ। नभए यदि सच्ची नसच्चिने हो भने, यदि गल्ती पटक पटक गरिरहने हो भने जेनजी विद्रोह त एउटा टेलर मात्रै हो, तामाङले फिल्म देखाउने दिन नआओस्। म यसतर्फ सचेत गराउन चाहन्छु। हिजो अस्ति त पार्टीका नेताहरू, मन्त्रीहरू हेलिकप्टर चढेर भागे, अब फेरि पनि हेलिकप्टरले रेस्क्यु गर्ने दिन नआओस्। म यसतर्फ खबरदारी गर्न चाहन्छु। पुराना दलहरू नयाँ बनिने वैकल्पिक शक्तिहरूलाई पनि म यो मञ्चबाट आग्रह गर्न चाहन्छु, पुरानै दलको लुतो बोकेर भोट माग्न नआउनु। म यसतर्फ तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, सच्चिनुहोस्। सुशासन समृद्धिको नारा लाएर मात्रै हुँदैन। यो देशमा भएको विभेद, बहिष्करणका मुद्दाहरूलाई, पहिचानका मुद्दाहरूलाई सम्बोधन गर्ने गरी आउनुहोस्, तब मात्रै देश बन्छ। म यसतर्फ तमाम आदरणीय तामाङ दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो सही मुद्दा, सही एजेन्डा बोक्ने सही नेतृत्वलाई छान्नको निम्ति तपाईँहरूलाई सोनाम ल्होसार 2862 तालोले अभिप्रेरित गरोस्, यो मान्छेहरू चिन्न सकोस्, यही शुभकामना व्यक्त गर्दै आजको यो उद्घाटन सत्र यहीँ सम्पन्न भएको जानकारी गर्छु। थुजेछे फ्याफुल्ला, ह्याप्पी ल्होछार।